So hello and नमस्ते guys, welcome to back my channel. So आजको भ्लग्स चाहिँ हामी चाहिँ अहिले बोलबममा गएर मन्दिरमा गएर दर्शन गर्ने, अनि त्यसपछि उता बगियामा पनि अलि रमाइलो छ, अनि रमाइलो पनि हेर्न पर्यो। सो म र मेरो ब्याटम्यानसँगै जाने हो। मेरो ब्याटम्यान चाहिँ आज खतरा लुक दिइरहेको छ गाइज। अब त्यहाँ गएर सबै हेर्नु होला। ल आजलाई अहिले सो गाइज हामी चाहिँ अहिले मन्दिर आइसकेछौँ। अनि त्यसपछि मन्दिरमा तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै भिडभाड भएको हुनाले लाइन पनि एकदम लामो छ। सो भक्तजनहरू पनि टाढा टाढादेखि आउनुभएको छ, कोही बाइकहरू लिएर त कोही त ट्र्याक्टरहरू लिएर त कोही बसहरू लिएर आउनुभएको छ। अनि त्यसपछि यो साउने मेला चाहिँ वर्षमा एकचोटि लाग्छ। अनि यो बोलबमको नाम चाहिँ हाम्रो परुवा बोलबम हो। यो चाहिँ वर्षमा एकचोटि लाग्छ। टाढादेखि भक्तजनहरू आउँछन् यहाँ पूजा गर्न। अनि अहिले चाहिँ म यता बगियातिर आएको छु। अनि यता बगियातिर चाहिँ अहिले पानी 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 भएको हुनाले, हिलो हिलो भएको हुनाले अहिले चाहिँ यता बगियातिर चाहिँ कोही हुनुहुन्न, सुनसान छ। त्यसपछि अरू त त्यस्तै हो। ल साथीहरू, म तपाईँलाई भित्र गएर देखाउँछु। सो गाइज हामी चाहिँ अहिले बाइक पार्किङ गरेर अब मन्दिरतिर जान लागेको। त्यसपछि भिडभाड छ, देख्न सक्नुहुन्छ। के भन्छन् पसलहरू पनि छ। यता हाम्रो मामाको गाडी पनि छ यहाँ। मामाहरू अब खट्नु भएको छ मस्त। त्यसपछि मामा देखेपछि मलाई फेरि छुट्टै के हुन्छ भन्दाखेरि मामाले चिट काट्नुहुन्छ के, त्यही अलि नराम्रो लाग्छ। सो हाम्रो परुवा परमेश्वर भगवानको मेन गेट चाहिँ यही हो। हाम्रो मन्दिर चाहिँ यता छ। अहिले चाहिँ त्यस्तो भिडभाड छैन मेलामा, अझै दोकानहरू लाग्दैछ। अनि त्यसपछि हामी चाहिँ अघि नै यतैतिर आएको। अनि उता गेटबाट छिर्न दिनु भएन मामाले। अनि त्यसपछि अहिले पछाडिबाट जाऊ रे। अब हामी चाहिँ यता पछाडिदेखि जान लागेको। चप्पल पनि लगाइएको छ, अब चप्पल कहाँ राख्ने हो त्यही छ एउटा टेन्सन। चप्पलको पनि जुगाड गरौँला। यता चाहिँ हाम्रो पूजा गर्नेको लाइन, हाम्रो मन्दिर यही हो, मेन मन्दिर। गाइज हाम्रो मेन मन्दिर चाहिँ यही हो, देख्न सक्नुहुन्छ यस्तो दामी छ लुक्स। आज चाहिँ त्यस्तो पहिलो सोमबार भएर हो त्यस्तो भिड छैन। अब सेकेन्ड थर्ड सोमबार त लास्टै भिड हुन्छ, मान्छेहरू 2-3 किलोमिटरसम्मको लाइन हुन्छ। अहिले चाहिँ यहाँदेखि यहीँसम्म छ। यो पनि धेरै भिडै हो यो पनि। अनि त्यसपछि हाम्रो मन्दिर चेक गर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेछ। अब म चाहिँ हरेक सोमबार आउँछु भिडियो बनाउन, सो हेर्नु होला, इन्जोय गर्नु होला। अनि त्यसपछि यही हो। यता फेरि हाम्रो के भन्छन् भक्तजनहरूको लागि बस्ने धर्मशालाहरू छ यता पछाडि। सो चाहिँ यहाँ हाम्रो भोले बाबाको ड्रइङ बनाएको छ, आर्ट्स। अनि यहाँ अब फोटो खिचाउँदै हुनुहुन्छ। साउन्डले पनि ल्याङ गरिरहेछ त केटा हो। ल भाइ देखा त, म गएर उता दिन्छु पोज। ल यत्तिकै देखा। आस। शिवलिङ्ग गाइस 100 कतिवटा छ। त्यसपछि यहाँ चाहिँ लाइन छ पूजा गर्नेको। साउन्डले चाहिँ मेरो साउन्ड सुन्ने छैन होला, सो मैले चाहिँ त्यस्तो बोल्न खोजिनँ।
सो हाम्रो चाहिँ पौरवा बोलबम मन्दिरको मेन मन्दिर चाहिँ यही हो, देख्न सक्नुहुन्छ। यस्तो दामी देखिरहेको छ, हजुरले चेक पनि गर्न सक्नुहुन्छ। मेरो साउन्ड चाहिँ अलि लाउडै आयो होला, किनभने यहाँ हल्ला धेरै छ। अनि त्यसपछि भिड पनि लगभग एकदम धेरै नै भिड भइसकेको छ। यता देख्न सक्नुहुन्छ, यता शिवलिङ्गतिर पनि धेरै भिड छ। अनि त्यसपछि यता मेन मन्दिरतिर पनि भिडै छ। अनि यता मामाहरू पनि एकदम खटिनु भएको छ। त्यसपछि यो हाम्रो चाहिँ मेन मन्दिर हो। ट्याक्क यो चेक गर्नु हाम्रो। मलाई हजुरहरूलाई ड्रोन सट पनि देखाउँछु। साथीले ड्रोन सट बनाएको छन्, अनि त्यसपछि अहिले पठाइदिएपछि मैले ड्रोन सट पनि देखाउँछु। अनि त्यसपछि म र मेरो भाइ आएको छौँ, दुईजना मात्रै। अनि त्यसपछि दुई चारजना चिनेको पनि भेटिनु भयो। अहिले चाहिँ यो चाहिँ फर्स्ट सोमबार भएको हुनाले हो, अनि त्यस्तो भिड छैन। भिड त लगत्तै भिडै नै छ, तर नेक्स्ट मन्डे चाहिँ लास्टै भिड हुनेवाला छ। सो म नेक्स्ट मन्डे पनि आउँछु, हजुरलाई देखाउँछु। सो इन्जोय गर्नुहोस् भिडियो। सो चाहिँ हाम्रो मेन मन्दिर भनेको यही हो। मेरो पछाडि देख्न सक्नुहुन्छ, उता देखाइदियो त भाइ पछाडि। अनि त्यसपछि हाम्रो मेन मन्दिर यही। अनि त्यसपछि आज पानी परेको हुनाले लास्टै हिलो हिलो भएछ, पानी पनि लास्टै हिलो हिलो भइसकेछ गाइस, तर केही छैन।